कोइला बनाउने वाला, रुखलाई काटेर आगो बालेर कोइला बनाएर बजारमा कोइला बेच्नेवाला। हामी कोइला किन्छौँ नि कहिले जाडोको लागि, होइन? हो, त्यस्तो कोइला बनाउने वाला रहेछ। राजाले परिचय त दिएनन्, उनले भनेछन् त्यो कोइला बनाउने वालालाई, भाइ मलाई अब उसले त्यो बगैँचा पनि काटेर गोल बनाउन थाल्यो, कोइला बनाउन थाल्यो, लगेर बेच्न थाल्यो। एक दिन उसको खुर्पाको बिँड फुक्लिएछ, त्यही एउटा हाँगाको बिँड बनाएछ, सबै काटेर। त्यही दिन चाहिँ त्यो कोइला किन्नेवाला जौहारी रहेछ, जान्नेवाला रहेछ। उसले जब देख्यो के भन्छ, मलाई यो खुर्पा पनि देऊ न भनेछ। किन दिनु खुर्पा, मलाई काट्न पाइँदैन, फेरि अरू काट्ने होइन, यो बिँड मात्रै मलाई देऊ न त, अर्को बिँड हाल। किन दिनु बिँड? अरे यही बिँडको काठ त हो मैले कोइला बनाएर बेचेको, भन् यसको महत्त्व के छ, के हो यो भनेको त त्यति बेला पो भनेछ, यो त श्रीखण्ड हो। त्यसैले हो यो जीवन पनि श्रीखण्ड बरोबर हो भक्तवृन्द, यदि सम्हाल्न जान्यौ भने। त्यसैले यसलाई अँगार नबनाऊ जिन्दगीलाई, यसको के महत्त्व। त्यसैले अँगार बराबर यो श्रीखण्ड बराबरको जीवनलाई हामीले जिउन जानेनौँ भने, जसरी कोइला बेच्नेवालाले के गर्यो, श्रीखण्डको पनि कोइला बनाइदियो हो, हामीले पनि जिउन जानेनौँ भने यो जीवन खतम गर्छौँ, कोइला सरसरे। त्यसैले यो जीवनको महत्त्व दर्शाउनु भागवतको एकादश स्कन्ध 24 गुरुको अर्थ, गुरुद्वारा हामीले आफूले चिन्न सकेनौँ भने गुरुद्वारा जीवनको महत्त्व जान्न सकौँ। जब समय आयो एक।
शब्द, स्पर्श, रूप, रस अनि गन्ध, यी पाँच तन्मात्रा हामी ग्रहण गरेर चलेका छौँ। चारवटा अन्तस्करण छन्। के के हुन् अन्तस्करण? मन, बुद्धि, चित्त। कति भएछन्? 24 हो। यिनै 24 के रहेछन्? हाम्रा गुरु हाम्रै पासमा रहेछन्। तर जान्न सक्यौँ भने, यसलाई उपयोग गर्न सक्यौँ भने, प्रयोग गर्न जान्यौँ भने, जानेनौँ भने त बर्बाद छ जिन्दगी। प्रयोग गर्न जान्नु पर्दछ। मैले अस्तिदेखि भनेको छु तपाईँहरूलाई, यसको प्रयोग कसरी गर्छ? डाकाले पनि बोक्ने वही छुरी हो, डाक्टरले पनि बोक्ने वही छुरी हो। तर डाकाले बोकेको छुरीले ज्यान लिन्छ, डाक्टरले बोकेको छुरीले ज्यान दिन्छ। त्यसैले चिजलाई कसरी प्रयोग गर्ने हो अत्यन्त महत्त्वपूर्ण। यो जीवनलाई सदुपयोग गर्न सक्यौँ भने, यसको महत्त्व जान्यौँ भने, हामी थियो नि एउटा जंगलमा शिकार खेल्न गएका राजा आफ्ना सेनाहरूबाट अलग भएछन्। मृगको पछाडि लाग्ने क्रममा घनघोर जंगलमा प्रवेश गरेछन्। बेचारा राजा रात्रि बेलुका भयो, अब कहाँ जाने कहाँ जाने, एक्लै हुँदा अत्तालिएछन्। माथि टाकुरामा गएर रुखमा चढेर हेरेको पर धुवा आउँदै रहेछ। अब उसले त्यो बगैँचा पनि काटेर गोल बनाउन थाल्यो, कोइला बनाउन थाल्यो, लगेर बेच्न थाल्यो। एक दिन उसको खुर्पाको बिँड फुक्लिएछ, त्यही एउटा हाँगाको बिँड बनाएछ, सबै काटेर। त्यही दिन चाहिँ त्यो कोइला किन्नेवाला जौहारी रहेछ, जान्नेवाला रहेछ। उसले जब देख्यो के भन्छ, मलाई यो खुर्पा पनि देऊ न भनेछ। किन दिनु खुर्पा, मलाई काट्न चाहिँदैन, फेरि अरू काट। होइन यो बिँड मात्रै मलाई देऊ न त, अर्को बिँड हाल। किन दिनु बिँड? यही बिँडको काठ त हो मैले कोइला बनाएर बेचेको। भन् यसको महत्त्व के छ, के हो यो भनेको त त्यति बेला पो भनेछ। बरोबर हो भक्तवृन्द, यदि सम्हाल्न जान्यौ भने। त्यसैले यसलाई अगार नबनाऊ जिन्दगीलाई, यसको के महत्त्व। त्यसैले अगार बराबर यो श्रीखण्ड बराबरको जीवनलाई हामीले जिउन जानेनौँ भने, जसरी कोइला बेच्नेवालाले के गर्यो, श्रीखण्डको पनि कोइला बनाइदियो हो। हामीले पनि जिउन जानेनौँ भने यो जीवन खत्तम गर्छौँ, कोइला सोसरे। त्यसैले यो जीवनको महत्त्व दर्शाउनु भागवतको एकादश स्कन्ध 24 गुरुको अर्थ। गुरुद्वारा हामीले आफूले चिन्न सकेनौँ भने गुरुद्वारा जीवनको महत्त्व जान्न सकौँ। जब समय आयो।
कृत्वा धर्माणि सहस्रेण पावनानि च सर्वशः युधिष्ठिरशान्तनमं पुनरेव्याव्यवासत। किमेकं दैवतं लोके किं वाप्येकं परायणं स्तुवन्तं कथमर्चन्त प्राप्नुयुर्नाम नो न वा शुभं। तु धर्म सर्वधर्माणां भवतः परं पुरुषोत्तमं स्तुवन्नाम सहस्रेण पुरुषः सततोत्थितः। त्वमेव चार्चयं नित्यं भक्त्वा पुरुषमव्ययं ध्यायं स्तुवन्नमस्यं च यजमानस्यमेव च। अनतं सर्वभूतभवोद्भवम् एष मे सर्वधर्माणां धर्मोऽधिकतमो मत। मत यद्भक्त्वा पुण्डरीकाक्ष स्तवैरत्यन्नरः सदा। परमं यो महत्तेजः परमं यो महत्तपः परमं यो परब्रह्म परमं यो परायणं। पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलं दैवतं देवतानां च भूतानां यो भयपिता। यतः सर्वाणि भूतानि भवन्त्यादियुगागमे यस्मिन् च प्रलयं यान्ति पुनरेव युगक्षये। तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपते विष्णुनाम सहस्रं मे शृणु पापभयापहं। यानि नामानि गौणानि विख्यातानि महात्मना ऋषिभिः परिगीतानि तानि वक्ष्यामि भूतये। ॐ विश्वं विष्णु वषट्कारो भूतभव्यभवत्प्रभु भूतकृद् भूतभिद्भावो भूतात्मा भूतभावन भूतात्मा परमात्मा च मुक्तानां परमां गति। अव्यय पुरुष साक्षी क्षेत्रज्ञोऽक्षर एव च योगो योगविदां नेता प्रधान पुरुषेश्वर। नारसिंह वपु श्रीमान् केशव पुरुषोत्तम सर्व सर्व शिवस्थाणोर्भूतादि निधिरादित्य पुष्कराक्ष महास्मन अनादिनिधनो दाता विधाता धातुरुत्तम अप्रमेयो ऋषिकेश पद्मनाभ नरप्रभु विश्वकर्म मनुस्त्वष्टा सविश्व सविदो देव अज्ञाय शाश्वत कृष्ण लोहिता प्रबोधन प्रवृत्ति सदगुप्धाम पवित्रं मङ्गलं परम ईशान प्रणत प्राण ज्येष्ठ श्रेष्ठ प्रजापति हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदन ईश्वरो विक्रमी धन्वी मेधावी विक्रमक्रम अनुत्तमो दुरासर्ग कृतज्ञ कृतिरात्मवान् सुरेशं शरणं शर्म विश्वरेता प्रजाभव अहं संवत्सरो व्याल प्रत्यय सर्वदर्शन अज सर्वेश्वर सिद्धि सिद्धि सर्वविरचित विशाखपर्यात्मा सर्वयोगिनी निविश्रित वसुर्वसुमना सत्य सर्वात्मा संहिता सम अमोघ श्रवा अमृत शासो स्थाणु वरदो महात्मा सर्वग सर्वविद्वानुर्बन्धि विश्वक्सेन जनार्दन वेदो वेदविदव्यङ्ग्यो वेदाङ्गो वेदवित् कवि लोकाध्यक्ष सुराध्यक्ष धर्माध्यक्ष कृता भोजनं भोक्ता सहिष्णु जगदादित अनगो विजयो जेता विश्वयोनि पुनर्वसु उपेन्द्रो वामनः प्रांशु रमोघ श्रुतिरोर्जित अतीन्द्र संग्रह सर्गो धृतात्मा नियमो यम वेद्यो वैद्य सदा योगी विरह माधवो मधु अतीन्द्रियो महाभाव महोत्साहो महाबल महाबुद्धिर्महावीर्यो महाशक्तिर्महादधि अनिर्देश्य वपु श्रीमान् येनात्मा महादृग् महेश्वासो महीभर्ता श्रेणी मरीचिमर्दन हंस सुपर्णो व्रजगोत्तम हिरण्यनाम सुतवा पद्मनाभ प्रजापति अमृत्यु सर्वदिक्सिंह सन्दाता अजो दुर्मसणं सहस्रमूर्धा विश्वात्मा सहस्राक्ष सहस्रपात् आवर्तनो निवृत्तात्मा समर्थ संप्रवर्धन अह संवत्सरो अग्निरो धरणीधर सुप्रदा प्रसन्नात्मा विश्वदिग् विश्वविभु सत्कर्ता सत्क्रीड साधु जह्नुनारायणो नर असंगयो प्रेमयोगात्मा विशिष्ट शिष्टकृच्छुभि सिद्धार्थ सिद्ध संकल्प सिद्धिदा सिद्धि साधन वृषाहि वृषो विष्णु वृषपूर्वा विश्वधर वर्धनो वर्धमानस्थ विविक्ति शुद्धिसागर सुभुजो दुर्विद स्पष्टाक्षरो मन्त्रश्चन्द्रासुरवासुकरद्युति अमृतांशुप्रभो भानु शशबिन्दु सुरेश्वर औषधं जगतं सेतु सत्यधर्म पराक्रम भूतभेभ्य भगवन्नाथ पवन पावनो नल कामः कामकृत्कान्त काम कामप्रद प्रभु योगादुकमायो महासन अदृश्य व्यक्तरूपस्य सहस्राजितनन्दजित् इष्टो प्रविष्ट शिष्टस्य शिखण्डी नौसो वृष क्रोधः क्रोधकृत्कर्ता विश्वमय विश्वबाहुर्महीधर अच्युत प्रार्थित प्राण प्राणदो वासनो वज आपाम्नि धीरधिष्ठान अप्रमत्त प्रतिष्ठित स्कन्द स्कन्दरो दुर्यो वरदो वायुवाहन वासुदेवो बृहद्भानो राधिदेव पुरन्दर अशोकस्तारणस्तारः सुरसौरिजनेश्वर अकुलः अनुकूल शतावर्त पद्मी पद्मनिवेक्षण पद्मनाभो रविन्दाक्ष पद्मकर्म शरीरभृत् महोरिद्युर्विदात्मा महाक्षो गरुडध्वज अतुल सर्वो भीमो समयज्ञो हरिर्हरि सर्वलक्षरो रोहितो मार्गो हेतुर्दामोदरसः महीधरो महाभागो वेगवानामितासनः उद्भवभक्षणो देव श्रीगर्भ परमेश्वर कारणं कारणं कर्ता विकर्ता गहनो गृह व्यवसाय व्यवस्थान संस्थान स्थान परद्रि परमस्तुष्ट पुष्ट सुवेक्षण रामो विरामो मार्गो नेयो नयो नय वीरं शक्तिमता श्रेष्ठो धर्मो धर्म विदुत्तम वैकुण्ठ पुरुष प्राण प्राणद प्रणव पृथु हिरण्यगर्भ सद्गुरुगुणो व्याप्तो वायुरधोक्षज ऋतु सुदर्शनं काल परमेष्टि परिग्रह उग्र संवत्सरो दक्षो यम अनोर्नर्थो महाकोशो महाभागो महाधन अनिर्विघ्नस्तविष्टो भूर मयो योगो महानक नक्षत्रे निमिक्षे त्रिक्षमक्षाम समीहन यज्ञैचु मयज्ञस्य क्रतुं सत्रं सतां गति सर्वदक्षि विमुक्तामा सर्वज्ञो ज्ञानमुत्तमं सुभतः सुमुखः सूक्ष्म सुघोष सहस्रांशु विधाता कृतलक्षण गभस्ति नेमि सत्त्वस्थ सिंहो भूतमहेश्वर आदिदेवो महादेवो देवेशो देवभृद्गुरु उत्तरो गोपतिर्गुप्ता ज्ञानगम्य पुरातन शरीरभूद्भृद्भोक्ता कपीन्द्रो भूरिदक्षिण सोमपोमृतप सोम पुरुजित् पुरुषोत्तम विनयो जयन्तक अजोमर्हानन्द सत्यधर्म त्रिविक्रम महर्षि कपिलाचार्य कृतज्ञो मोदनीपति त्रिपति सादक्ष्यो महाशृङ्ग कृतान्तकृत् महागुह्यो कविरगानो गुप्त चक्र गदाधर वेदासाङ्गजित कृष्णो दृढ शङ्खसरोचित वरुणो वारुणो वृक्ष पुष्करास्तो महामना भगवान् भगवान् नन्दी वनमाली हलायुध आदित्यो ज्योतिरादित्य सहिष्णु गतिसत्तमः सिन्धुवाखण्ड करसुर्दारुणो द्रविडप्रदा देवी सुप्रिक्वसुव्यासो वाचस्पति निर्वाण भेषजं विषक् सन्यासकृत्समशान्तर्निष्ठा शान्तिपरायणं शुभाङ्ग शान्तितस्रष्टा कुमुद कुवलेशय गोहितो गोपतिर्गोप्ता।
र म आयोजक समितिको सचिव। श्रीमद्भागवत सप्ताह महापुराण आयोजना भएको यो सातौँ दिनको आज कार्यक्रम। मेरो नाम चन्दन लकान्द्री है। र यसमा विशेष आज हाम्रो यो कार्यक्रममा, आज समापन कार्यक्रममा हामी सबै समक्ष हाम्रो जिटिएका चेयरपर्सन सम्माननीय श्री अनित थापाज्यू यहाँ उपस्थित बनिदिनु भयो, जसको निम्ति हामी आयोजक समितिको तर्फबाट अनि सम्पूर्ण हाम्रो यो एसकेडिएन भन्छ चारवटा गाउँ र गाउँको सँगसँगै हामी समक्ष 20वटा अन्य समाजका सदस्यहरू पनि उपस्थित छ र यहाँहरू सबैको तर्फबाट विशेष रूपले हाम्रो यो गाउँको तर्फबाट हामी हार्दिक कृतज्ञता प्रकट गर्दछौँ र यहाँको सहयोगले हाम्रो यो कार्यक्रमलाई अथवा यहाँको उपस्थितिले हाम्रो यो कार्यक्रमलाई ठुलो एउटा टेवा पुगेको छ र यहाँलाई हामी हृदयबाट कृतज्ञता प्रकट गर्दछौँ। र यसरी नै श्रीमान महेन्द्र प्रधानज्यू, यहाँको पनि ठुलो अथक प्रयास थियो यो कार्यक्रम सफलीभूत तुल्याउन, यहाँलाई पनि हामी हृदयबाट कृतज्ञता प्रकट गर्दछौँ। सँगसँगै अन्य हाम्रो पोलिटिकल क्षेत्रमा विभिन्न पार्टीहरूका सँगसँगै गोर्खा जनमुक्ति मोर्चाका केन्द्रदेखिको लिएर समष्टि लेभलसम्मका सँगसँगै शाखा लेभलका कार्यकर्ताले पनि सहयोग गर्नुभयो, त्यसको निम्ति हामी हृदयबाट कृतज्ञता प्रकट गर्दछौँ। र यस ओक्स खेल मैदानका हाम्रो यो कार्यक्रम आयोजना भइरहेको छ र ओक्स टिया गार्डनका प्रबन्धक, मुख्य प्रबन्धक श्री अनिल सिंहज्यू अनि अनिल सिंह राजपुतज्यू अनि हाम्रो रङमुख टी गार्डनका म्यानेजर महोदय सम्माननीय नाम के अनिल उहाँलाई पनि हामी हृदयबाट कृतज्ञता प्रकट गर्दछौँ। र सँगसँगै हाम्रो यो आयोजनालाई सपोर्ट गर्नको निम्ति, आयोजनालाई कार्यक्रमलाई सफलीभूत तुल्याउनको निम्ति हाम्रो सबै यो वरिपरिका गाउँका समाजका सदस्यहरू, कार्यकर्ताहरू जसले हामीलाई ठुलो सहयोग पुर्याउनु भएको छ र जसले जुन जुन क्षेत्रबाट सहयोग गर्नुभयो त्यसको निम्ति यहाँहरूलाई हृदयबाट कृतज्ञता प्रकट गर्दछौँ। र विशेष रूपमा कृतज्ञता हामी अन्तिम चरणमा भए तापनि हामी कृतज्ञता हाम्रो पण्डित महोदयहरू जो नेपालदेखि आउनुभयो र यहाँ आएर हाम्रो यो कार्यक्रममा सफलीभूत तुल्याउन उहाँहरूले आफ्नो सारगर्भित सत्सङ्ग विचारहरू राख्नुभयो, त्यसको निम्ति यहाँहरूलाई हामी हृदयबाट कृतज्ञता प्रकट गर्दछौँ। सँगसँगै जति पनि भोलिन्टियर्स दाजुभाइ दिदीबहिनीहरू खट्नुभयो र विभिन्न सङ्घ संस्थाहरूले यहाँ सपोर्ट गर्नुभयो, श्री सत्य साई सेवा समिति, मानव उत्थान सेवा समिति पचेङ शाखाले भजन कीर्तनहरू प्रस्तुत गर्नुभयो, त्यसको निम्ति पनि हामी यहाँबाट हृदयबाट कृतज्ञता प्रकट गर्दछौँ। रम्बुक टी गार्डनदेखि बगलधुरादेखि आएर आफ्नो भण्डारा लगाउनु, सँगसँगै भाइहरूले यहाँनिर राम्रोसँगले भजन कीर्तनहरू प्रस्तुत गर्नुभयो, त्यसको निम्ति हामी हृदयबाटै नै आयोजक समितिको तर्फबाट कृतज्ञता प्रकट गर्दछौँ। र सबै सबै जसमा हजुरहरू हिजो स्काई लाइभको पनि आउनुभएको थियो र आज सुनादा सेरोफेरो सँगसँगै सुनादा दर्पणको तर्फबाट पनि हजुरहरू उपस्थित बन्नुभएको छ। हिमालय दर्पणकोबाट पनि हाम्रो किरण साथीले पनि धेरै सहयोग गर्नुभएको छ र यहाँहरू सबै सबैलाई हामी आयोजक समितिको तर्फबाट हार्दिक कृतज्ञता प्रकट गर्दछौँ र ईश्वरको असीम अनुकम्पा कृपा अनि ईश्वरको अशेष आशीर्वाद यहाँहरू सबै सबै समक्ष रहोस् भन्ने भगवान् श्रीकृष्ण महाराजसँग हामी प्रार्थना गर्दछौँ, सद्गुरुदेव श्री महाराजजीसँग हामी प्रार्थना गर्दछौँ। र यहाँ विशेष सञ्जीव साथी यहाँ हामीसँग उपस्थित बनेर हाम्रो यो कार्यक्रमलाई सफलीभूत बनाउन यहाँले ठुलो सहयोग गर्नुभएकोमा हामी आयोजक समितिको तर्फबाट यहाँहरूप्रति हार्दिकबाट हार्दिक भन्दा हाम्रो आयोजना प्रत्येक वर्ष जस्तो हामीले आयोजना गर्छौँ र आजको यो आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ हाम्रो आध्यात्मिक क्षेत्रमा आजको युवा युवती भाइ बहिनीलाई हामीले एउटा अगाडि बढाउन सकौँ र आजको यो वर्तमान अवस्थामा जुन प्रकारको युवा युवती भाइ बहिनीहरू छन्, हाम्रो समाज एकोहोरो भन्नुपर्दा एका अर्कै दिशातर्फ गइरहेको छ र उहाँहरूलाई चाहिँ एउटा भक्ति मार्गतर्फ लगाएर आफ्नो जिम्मेवारी रेस्पोन्सिबिलिटिज के हो र हाम्रो जीवनमा हामीले भक्तिले पनि एउटा आफ्नो जीवनमा अगाडि बढ्न सक्छौँ र भौतिक अनि आध्यात्मिक जीवनलाई हामीले बराबर ब्यालेन्स गरेर चल्यौँ भने चाहिँ हाम्रो जीवनलाई अगाडि बढाउन सक्छौँ र सक्षम बन्छौँ भन्ने हाम्रो ध्येय छ।
हामीले यो हार्दिक
र सँगसँगै वैमनस्यतालाई दूर गर्दै मानव समाजमा सद्भावनाको बीजारोपण गर्नु यो एउटा भागवत पुराणको एउटा मुख्य उद्देश्य हो र यसमा नै हाम्रो पण्डितहरूले पनि विशेष विशेष आफ्नो विचारहरू राख्नुभएको छ र यो हाम्रो श्रीमद्भागवत सप्ताह महापुराण आयोजनाको मुख्य उद्देश्य नै यही रहेको छ। धन्यवाद।